एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान स्वयं सास प्रकृति राम। म स्वयं आफै हो पृथ्वीवासी। म इन्सान गोर्खाली नेपाली, मातृभाषा नेपाली हो मेरो। हामीले जहिलेसम्म ढुङ्गा पत्थर पूजा गर्छौँ, हामीले बाहुन किताब पढेर बाहुनको पूजा गराउँछौँ, तहिलेसम्म हामीले केही पनि जान्दैनौँ। यो रीतिरिवाज, चलन चल्ती, नियम कानुन, वेद पुराण केही जात होइन। यो वाल्मीकि ऋषिको रचना हो। यो समयको महापुरुषहरूको, भक्तहरूको रचना, गुरुको होइन। सद्गुरु प्रेम राउत परमब्रह्म निरङ्कार भगवान, म भित्रको भगवान मै भित्र हुनुहुन्छ। सद्गुरुको ज्ञान हो भगवान राम, प्रकृति राम, सास राम, म आफै हो। हामीले अब भगवानको भक्तजनहरू मन्दिरमा हुने, गुफामा हुने, गुम्बामा हुने, हामी केन्द्रमा हुने, आफ्नो आफ्नो ठाउँमा हुने भक्तजनहरूलाई सबैलाई सम्मान छ। सबैलाई सम्मान हुने गरी यो गुरुको ज्ञान सबैले आत्मज्ञान, हृदय रूपी राम, सर्वव्यापी राम, सबैको राम म आफै हो भगवान प्रकृति प्रकाश राम, म स्वयं आफै हो। गौतम बुद्ध इन्सान मनुष्य मूर्तिमै जन्मिनु भएको हो, राजाको छोरा हो। शिव भगवान पनि मूर्तिमै आउनु भएको हो, मनुष्य मूर्तिमा। अहिले मूर्ति छ, जिउँदो जाग्दो जीवित गुरुको ज्ञान कलियुगमा म स्वयंलाई कृपा भएको छ र तपाईँहरू पनि यो ज्ञानलाई आफूले जान्न र जान्न चाहनुहुन्छ भने र भगवान चिन्न चाहनुहुन्छ भने भगवान आफैमा छ। यो को ठुलो, को सानो, को धनी, को गरिब, हामी एउटै हौँ। हामी भगवानको सन्तान हौँ। सृष्टिकर्ता अविनाशी हंसको हामी सहारा उनको बिउ हो। हामी सारा भगवान राम, प्रकृति राम, सास रामको सन्तान हो। सद्गुरु बिउ हो। सद्गुरुले दिनुभएको ज्ञान पृथ्वीवासी हामी सबैलाई एउटै ज्ञान हो। प्रेमी जीवहरू, गुरु माझको प्रेमी जीवहरू र ममा, म पनि मनुष्य, तपाईँहरू पनि मनुष्य, तपाईँहरू र म एउटै हो। गुरु परब्रह्म सृष्टिकर्ता ब्रह्म अविनाशी हंस निरङ्कार भगवानको ज्ञान सद्गुरुले दिनुभएको हो। सद्गुरु मेरो बुबा पनि हो, अविनाशी हंस मेरो एउटै बाजे हो। मेरो माता पनि गुरु नै हो, पिता पनि गुरु नै हुन्। दुर्गा माता, सरस्वती माता, लक्ष्मी माता सारा गुरु नै हुन्। बिना गुरुको ज्ञानबाट आफूले आफूलाई चिन्न नसक्ने भएको कारणबाट हामीले ज्ञान लिनुपर्ने हुन्छ। युद्ध, लडाइँ, झगडा, यो मान्छेलाई काट्ने, मार्ने, फाल्ने, यो एउटै बाजेको यो सृष्टिमा तपाईँहरूले भागभन्डा भाइ भाइमा बाँड्दा यहाँ भाग मिलेको छैन। हामी नेपाललाई, यो पृथ्वीमा पृथ्वीको बिच भागमा भएको नेपाललाई हेप्नु चेप्नु थिचोमिचो गर्नु ठुलो ठुलो राष्ट्रहरू, हस्ती राष्ट्रहरू भारत, अमेरिका, चाइनाले हामीलाई किन हेपिएको छ, चेपिएको छ, थिचेको छ, मिचेको छ? हामी सर्वसाधारणलाई माओवादी युद्धमा नेताहरू बनाएर, युद्ध गराएर, हात हतियार दिएर हामीलाई धेरै नै हत्या गरियो। हाम्रो देशका राजा मारियो, विद्वान एउटा मदन भण्डारी मारियो र युवाहरूलाई मारियो र यहाँ युवाहरू घरमा बस्न नपाउँदा बा आमाहरू, यो समाजी बा आमाहरू, यो संसारी बाबुआमाहरू, नजान्ने बाबुआमाहरू हामी सबै हौँ। बा आमाले जान्दैन भने छोराछोरीहरूले कहाँबाट जान्न पाउँछ? त्यही भएको कारणबाट रीतिरिवाज, चलनचल्ती, नियम कानुन, वेद पुराण समयको महापुरुषहरू हुन्। अहिले महापुरुषहरू कहाँ छन्? समयको महापुरुष त ज्ञानको महापुरुष प्रेम राउत सद्गुरु हो। यो होरे होरे भन्ने के हो? मूर्ति मूर्ति मेरै हातले बनाएको मूर्तिहरू हुन् यी सबै। यो कागजहरू, फोटोहरू हुन् यी सबै।
अविनाशी हंस सास त म स्वयं बोलिरहेको छु। गुरुको ज्ञान हो, म भगवान हो। त्यही भएको कारणबाट हामीले लडाइँ झगडा बन्द गर्नुपर्छ। शान्ति स्थापना हामी पृथ्वीको बीच भाग नेपाली सम्पूर्ण 3 करोडले चाहन्छ। हामी आतङ्ककारी होइन, हामी शान्ति स्थापना गर्ने, आफ्नो जीवनमा मेरो जीवनमा शान्ति स्थापना म गर्न चाहन्छु। त्यही भएको कारणबाट हामी पृथ्वीवासी सारा सृष्टि भगवान एउटै हो। हाम्रो कुनै यो विभिन्न धर्म जातको बाँडफाँडको धर्म यो जात होइन, एउटै जात हो मेरो। भगवानको जात एउटै हो। यो सारा सृष्टि भगवानको हो। 7 अरब मनुष्य, 30 अरब जीवजन्तु प्राणी, जीवजन्तु प्राणीले जान्दा छैन यो ज्ञान, मनुष्यले जान्दछ। मनुष्यभित्र भगवान चिन्ने गरी आफै आएर भगवान सृष्टि रचना गरेर मनुष्यको मूर्ति बनाएर छ तत्त्वबाट बनाएको, यो माटो र पानीबाट बनाएको, यो सारा शक्तिबाट बनाएको मूर्ति हो। यो मूर्तिभित्र भगवान छ। अविनाशी हंस सास निरङ्कार भगवान हुनुहुन्छ। ज्योति प्रकाश चाँदनी, तारा सितारा, चन्द्रमा सूर्य, अग्नि जल हृदय रूपी बत्ती सारा सम्पूर्ण ज्ञानमा छ। यो ज्ञानले जान्न सक्छ। यो मान्ने ज्ञान होइन, जान्ने ज्ञान हो। बोका बाख्रा काटेको जस्तो हत्या गरेर तपाईँहरू मनुष्य पशु समान हुनुहुन्छ। मान्छेलाई मार्नुहुन्छ, पशु जीवजन्तुलाई मार्नुहुन्छ। देश देशमा बन्दुक बारुद हतियार, यो ठुला ठुला विषालु हतियारहरू पड्काएर पृथ्वीलाई नै तपाईँहरूले धमिलो बनाउनु भएको छ, फोहोर बनाउनु भएको छ। तपाईँहरू इन्सान मनुष्य हुनुहुन्छ, मनुष्यभित्र भगवान छ। पशु समान नहुनुहोस्, मरेको लास नहुनुहोस्, मनुष्य भएर जिउँदो जाग्दो जीवित मनुष्यमा भगवान छ। सद्गुरु कृष्णको ज्ञान हो। भगवान सासराम म आफै हो। वाल्मीकि ऋषिले रचना गरेको महाभारत फिल्म न्युज खबर हो। ढुङ्गामुढा मूर्ति, वेद पुराण चलन चल्ती, यो कागजको खोसेल्टा, यो पैसाहरू, यो ठुलो त धनी म धनी, त साउ म साउ भन्ने के हो? यो केही पनि होइन। यो त तपाईँहरूको मनको कुरा हो। हृदयमा भगवान हुनुहुन्छ। हामी सबैलाई सुख चाहिन्छ, सबै मिलजुल गरेर बस्न पर्ने हुन्छ। समाजमा एकलो बनाउने किन? फेरि भगवानको भक्ति गर्नेलाई आफ्नो देशमा बस्न नपाउने। कोही चाइनाले आफ्नो देशमा भएका लामाहरूलाई आफ्नै देशमा राख्न पर्ने हुन्छ। भुटानको शरणार्थी भुटानमै बस्न पर्ने हुन्छ। कहाँ छ आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो देशमा, आफ्नो आफ्नो ठाउँमा बस्न नपाउने के हो यो? बस्न पाउन पर्ने हुन्छ। भगवानको भक्तहरू अनुसार मन्दिरमा बस्ने पनि भगवानै खोजेको हुन्। यो गुम्बामा बस्ने पनि भगवानै खोज्नु भएको हो। सबैले भगवान खोजेको हो। यो ओम नमः शिवाय पनि भगवानै खोजेको हो। यो यीशु क्रिस्ट समयको महापुरुषको भक्तहरू, किताब पढ्नेहरू तपाईँहरूले पनि भगवानै खोज्नुभयो। अविनाशी हंस सास आफैमा आइरहेछ, भगवान आफै हो, कुनै मूर्तिमा छैन। किताब पढेर भगवान पाइँदैन। यस्तो छ उस्तो छ भनेर त यो त कथाहरू त यहाँ त सबैले साराले गर्दछन्, थाहा नभएको कुराहरू, नदेखेको कुराहरू, यस्तो थियो उस्तो थियो, यस्तो छ अरे उस्तो छ अरे, के छ यहाँ? भगवान आफूभित्र छ। सद्गुरु कृष्ण भगवान परब्रह्म निरङ्कार भगवान सद्गुरु कृष्ण नाथ, हे नाथ गोरखनाथ सद्गुरुनाथ भगवान नाथ सद्गुरु। पृथ्वीवासी नेपाली म इन्सान गोर्खाली हौँ। भगवान गुरुमुखी भक्त भगवान राम।